अब क्रिकेट फिल्ड केक बनाउँछौँ। सुरुमा हामी फन्डेन्ट बनाउँछौँ। फन्डेन्ट बनाउनको लागि एउटा भाँडामा अब हामीले यसमा ग्रिस गर्छु तेल राखेर, किनभने यसमा टाँसिन्छ भनेर। यसमा हामीले 110 ग्राम मार्समेलो राख्छौँ र यसमा 1 टेबल स्पुन पानी राख्छौँ। अब यसलाई हामी बोइल गरेको पानीमाथि हामीले यसलाई माथि राखेर बिस्तारै चलाउँदै जानुपर्छ। यसरी नै अब बिस्तारै बिस्तारै चलाउँदै जानुपर्छ। ग्यास अफ गर्नुपर्छ। यसै गरेर बिस्तारै चलाउँदै गरेर सबै राम्रोसँग मेल्ट भइसकेपछि हामीले यसलाई निकाल्नुपर्छ। मेल्ट पनि भइसक्यो सबै। अब हामी यसलाई निकालेर यसमा हामी 250 ग्राम पाउडर चिनी राम्रोसँग छानेर लिएका छौँ। अब यसमा यो 250 ग्राम चिनी हाल्छौँ। अलिअलि हाल्दै हामीले मिक्स गर्नुपर्छ। मिक्स गर्दै यसलाई डल्लो बनाउनु पर्छ। यसलाई अब राम्रोसँग मुछ्नको लागि हामीले एउटा फराकिलो ट्रे लिन्छौँ। अब यसमा ग्रिस गर्ने र पाउडर चिनी हाल्दै यो डोलाई हामीले मुछ्दै जानुपर्छ। यो चाहिँ आँटा मुछे जस्तै गरिकन मुछ्नुपर्छ। राम्रोसँग नरम नभएसम्म यसलाई मुछ्नुपर्छ चिनी हाल्दै। ल, अब यो राम्रोसँग मुछिसक्यो। अब यसलाई प्लास्टिकको ब्यागमा राखेर फ्रिजमा 1 घन्टा सेट हुन राख्छौँ।
1 hour later.
Set हुन राखेको फन्डेन्ट पनि 1 घन्टा भइसक्यो। अब हामी फ्रिजबाट निकाल्छौँ। ल, हाम्रो यो फन्डेन्ट तयार भइसक्यो। अब यसमा हामीले जुनसुकै कलर पनि हामीले मिक्स गरेर राख्न सक्छौँ। यसमा half teaspoon liquid green food color राख्छौँ र यसमा राम्रोसँग मिक्स गर्छौँ। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। ल, अब यसमा यो पनि तयार भयो। 1 3/4 कप मैदा, 1 कप दुध, 1 चम्चा भेनिला एसेन्स, 1 cup powder sugar, 3 tablespoon cocoa powder, 3/4 cup तेल, 2टा अन्डा, 1 टिस्पुन खाने soda, 1 tablespoon baking powder Half teaspoon salt, मैदा, कोको पाउडर अनि हाफ टिस्पुन नुन, सोडा, बेकिङ पाउडर सबैलाई हालेर यसलाई राम्रोसँग छान्नुपर्छ, किनभने यसमा गुठली नहोस् भनेर हामीले छान्नुपर्छ। छानिसकेपछि यसलाई अब साइडमा राखौँ। अब हामी बेक गर्ने भाँडा लिएका छौँ। यसमा ग्रिज गर्छौँ तेल हालेर। तेल हालेर राम्रोसँग ग्रिज गरिसकेपछि यसमा बटर पेपर पनि राख्छौँ। यो राखे पनि हुन्छ, नराखे पनि हुन्छ, म चाहिँ राख्छु। यो 8 इन्चको छ। अब यसलाई हामी साइडमा राख्छौँ। अब हामी एउटा भाँडा लिएर दुईटा अन्डा राख्छौँ। यसलाई राम्रोसँग हामीले फिट्छौँ। राम्रोसँग फिटिसक्यो। अब यसमा तेल हालेर पनि फिट्छौँ। यसैमा अब अलिअलि चिनी हालेर पनि हामी राम्रोसँग फिट्नुपर्छ। यो राम्रोसँग मिक्स भइसक्यो। अब यसमा भेनिला एसेन्स पनि राख्छौँ, राखेर चलाइदिन्छौँ। यसमा अब ड्राई इन्ग्रिडियन्ट्सहरू राखिदिन्छौँ। यसमा अलिअलि गर्दै मिक्स गर्नुपर्छ। अब यसमा हामी दुध राख्छौँ। दुध राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। ल, राम्रोसँग मिक्स भइसक्यो। हाम्रो ब्याटर पनि रेडी भयो। अब यसलाई हामीले अघि ग्रिज गरेको बेक गर्ने भाँडोमा खनाउँछौँ र यसलाई हामी बेक गर्छौँ। मैले कराई लिएर त्यसभित्र स्ट्यान्ड राखेको छु। यो मैले 10 मिनट प्रिहिट गरिसकेँ। अब यसलाई यसभित्र राख्छौँ र माथिबाट छोपिदिन्छौँ, कहीँबाट पनि हिट नजाओस् भनेर राम्रोसँग छोप्नुपर्छ। यो 30 देखि 35 मिनटसम्म हामीले अब छोपेर पकाउनु पर्छ। अब यो केक बेक हुन्जेलसम्म हामी चक्लेट फ्रोस्टिङ तयार गर्छौँ। एउटा भाँडा लिएर 1 can condense milk लिन्छौँ। यसमा 3 टेबल स्पुन कोका पाउडर राख्छौँ र यसलाई राम्रोसँग मिक्स गरेर यसलाई अब पकाउँछौँ। राम्रोसँग चलाउनु पर्छ यसलाई, नत्र तल डढ्छ। यो अलि बाक्लो नहुन्जेलसम्म राम्रोसँग चलाउनु पर्छ। ल, हाम्रो यो तयार पनि भइसक्यो। अब यसलाई हामी चिसो गर्छौँ।
30 मिनट पनि भइसक्यो। अब हामीले यसलाई चेक गर्छौँ। चेक गर्नको लागि एउटा स्टिक लिन्छौँ। स्टिकले हामीले यसलाई चेक गर्छौँ। ल हेर्नुस् त, क्लियर आएछ, यो पाकिसक्यो। अब यसलाई झिकेर हामी चिसो पार्छौँ। यही भाँडामा चिसो भइसकेपछि हामी यसलाई निकाल्छौँ। निकाल्नको लागि पहिला यसलाई एउटा चक्कुले साइड साइडमा यसरी निकाल्नुपर्छ। अब यसलाई निकाल्छौँ। ल, हाम्रो केक तयार भयो। अब यो बटर पेपर पनि हामी निकाल्छौँ। बटर पेपर हामी निकालिसकेँ। अब यसलाई माथिको भागलाई हामीले बराबर गर्नको लागि यो माथिको भाग अलिक काट्छौँ। काटिसकेपछि अब यसलाई हामीले दुई भागमा काट्छौँ। दुई भाग हामीले काटिसकेपछि यसमा अब एपी राख्छु। मैले चाहिँ सुगर सिरप राखे पनि हुन्छ, मैले चाहिँ एपी राख्छु। अब एपी राखिसकेपछि यसमा हामीले अघि बनाएको चक्लेट फ्रोस्टिङ माथिबाट लगाउँछौँ। लगाइसकेपछि अब अर्को भाग यसमाथि राखिदिन्छौँ र यसमाथि पनि हामी चक्लेट फ्रोस्टिङ लगाउँछौँ राम्रोसँग। राम्रोसँग लगाइसकेपछि अब यसलाई हामीले आधा घन्टा जति फ्रिजमा राख्छौँ सेट हुनको लागि। आधा घन्टा पनि भइसक्यो। अब यसलाई निकालेर हामीले यसमाथि क्रिकेट पिचको लागि क्याडबरी चक्लेट लिन्छौँ। यो क्याडबरी चक्लेट यसमाथि बिचमा राख्छौँ। राखिसकेपछि अब यसमाथि क्रिकेट ग्राउन्ड बनाउनुको लागि हरियो फन्डेन्ट लिन्छौँ। यो हरियो फन्डेन्टलाई गोलो आकारमा हामीले बेल्छौँ। बेलिसकेपछि अब यसमाथि कभर गरिदिन्छौँ र पिचको भागलाई चाहिँ हामीले काटेर हरियो जति फन्डेन्ट निकाल्छौँ। अब राम्रोसँग मिलाएर राख्नुपर्छ। सबै ठाउँमा मिलाएर राखेपछि अब यसमा पाइपिङले क्रिज बनाइदिन्छु दुवैतर्फ र मैले मार्समेलोको स्टम्प र ब्याट बनाएको छु, यो पनि यही माथि राखिदिन्छु। रेड कलरको क्यान्डीको बल बनाएको छु, त्यो पनि यसै माथि राखेर मैले डेकोरेसन गरेको छु। अब यो तयार भयो।